अनि welcome my blog, Vinayak ब्लगमा स्वागत छ सबैजनालाई। म योभन्दा अगाडि पनि सानो भिडियो बनाएको थिएँ सेलरीको बारेमा। सेलरी अब यो 2025मा 4050 हुने basic salary, normally basic salary 4050 gross salary हुने भन्ने कुरा न्युजमा पनि आइरहेको थियो। हुन्छ हुँदैन भन्ने कन्फ्युजन पनि थियो, अथवा कम्पनीले दिन्छ दिँदैन भन्ने कन्फ्युजन पनि थियो होइन। र त्यो पनि त्यो कुरा गर्नलाई, त्यो सेलरीको बारेमा कुरा गर्नलाई फुल भिडियो सेलरी आएपछि बनाउँछु भनेर मैले भनेको थिएँ तपाईँहरू सामु होइन। त्यो योभन्दा अगाडिको छोटो 2-3 मिनटको भिडियो हेर्नुभयो भने तपाईँहरू देख्न सक्नुहुन्छ पहिलाको भिडियो। र अहिले म चाहिँ सेलरीको बारेमा 4050 ग्रोस सेलरी लागु भयो भएन त्यसको बारेमा पनि कुरा गर्दैछु। र जो जति नेपालबाट रोमानियाको सपना देखेर प्रोसेस गर्दै हुनुहुन्छ, म Europe country, Schengen country रोमानिया जान्छु भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि सानो जानकारी पनि गराउन चाहन्छु एकदम बुझेर। अनि अब सप्लाई कम्पनी हो कि होइन होइन, एकदम बुझेर डाइरेक्ट कम्पनीमा आउने कोसिस गर्नुहोला। सप्लाईमा पर्नुभयो भने यहाँ धेरै गाह्रो हुन्छ होइन। र सेलरी अब रोमानियामा कमाइ छैन भन्ने एउटा उस पनि छ। युरोप कन्ट्रीको सबभन्दा कम कमाइ हुने कन्ट्री भनेको रोमानिया भनेर नेपालमा पनि भनिन्छ। तर नर्मल्ली 1 लाख चाहिँ कमाउन सकिन्छ, 1 लाख महिनामा कमाउन सकिन्छ। तर कसरी कमाउन सकिन्छ त भन्ने कुरा पनि म भन्दै जानेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि भिडियो राम्रो लागे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सुरुमै म जोड्न चाहे कसरी कमाउन सकिन्छ त 1 लाख रोमानियामा महिनाको होइन। त्यसमा दुई तिनवटा टपिक म भन्न जाँदैछु। कमाउन सकिन्छ रोमानियामा पनि कम्पनी, तपाईँ कम्पनीमा 1 लाख नर्मल्ली अनस्किल वर्करमा आउनेले पनि 1 लाख कमाउन सक्छ होइन। स्किलको कुरा, स्किल वर्करमा आउनेको कुरा गरिरहेको छैन, 1 लाखभन्दा बढी पनि कमाउँछ स्किल वर्करमा आउने मान्छेहरूले होइन। म चाहिँ वेयर हाउसमा आएको, यसमा चाहिँ स्किल नचाहिने अनस्किल वर्कर वेयर हाउस वर्कर्स वेयर हाउसमा काम गरिरहेको छु मैले चाहिँ अहिले यहाँ विगत 4 महिनादेखि, 4 महिना पुरा भयो। हाम्रो टिआरसी पनि हिजो 7 तारिकको आयो। मैले भिडियो हालिसकेको छु, देख्नु भइसकेपछि पछाडिको भिडियोहरू पनि यसो निहालिदिनु होला भन्न चाहन्छु। र म जोड्न चाहेँ 1 लाख कमाउन सकिन्छ यहाँ, तर कसरी? एक त तपाईँको डाइरेक्ट कम्पनीमा पर्नु पर्यो, कम्पनी राम्रो पर्नु पर्यो, कम्पनीले ओभर टाइम दिनु पर्यो, ओभर टाइम चल्ने कम्पनी हुनु पर्यो, हामी तब कमाइन्छ 1 लाख रुपियाँ। हाम्रो कम्पनी पनि हामी आएदेखि 4 महिना लगातार जे होस् लगभग 1 लाख 1 लाख चाहिँ हामीले, अब मैले चाहिँ नेपालमै पठाएँ 4, अब 3 महिना आउँदाको महिना त हामी फुल डे फुल महिना काम गरिएन, त्यहाँभन्दा एउटा जुन 3 महिना फुल मन्थ काम गरियो, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, यो 3 महिना चाहिँ 1 लाख क्रस नै पठाइयो होइन। अब खास त छोरा मान्छेले यति सेलरी भनेर नभन्ने, छोरी मान्छेले उमेर भन्दैन भन्छन्, तर म सानो सेयर गर्न जाँदैछु किनभने कन्फ्युजन छ धेरै कुराको। अहिले बेसिक सेलरी कति कम्पनीले दिनुभएको छैन होला, कति कम्पनीले चाहिँ अब लागु गरिसक्यो होइन। हाम्रो कम्पनीले चाहिँ अब मैले खास त कम्पनीले यो स्लिप उसहरू चाहिँ सेयर नगर्ने भन्छ होइन, तर पनि म यो कन्फ्युजन क्लियर गर्नलाई चाहिँ म भन्न गइरहेको छु। हाम्रो कम्पनी चाहिँ फुल सेलेरी आइसक्यो जनवरीको होइन, 4050 ग्रोस सेलेरी भनेकोमा हाम्रो कम्पनीले चाहिँ हाम्रो ग्रोस सेलेरी 4327मा साइन गरायो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, 4327मा। म यसको क्लिप उस हालिदिउँला नभए। 4327, 4327, 4327मा ग्रोस सेलेरीमा हाम्रो साइन एग्रिमेन्ट भइसक्यो नयाँ है 2025को। त्यसमा अब तपाईँको हाम्रो पहिला जुन पहिला दिन्थ्यो हामी अब नाइट ड्युटी दिउँसो 4:30देखि 1:30सम्म, त्यसमा हाम्रो 3 घन्टा नाइट एलाउन्स पनि दिन्छ। त्यो एलाउन्स अनि 300 चाहिँ बोनस दिन्थ्यो। त्यो पनि दिन्न कि सेलरी बढिसकेपछि दिन्न कि भन्ने शङ्का पनि थियो हामीलाई, तर फुल सेलेरी आएपछि थाहा भयो। खुसीको कुरा हामीलाई ग्रोस सेलरी बढाएर पनि, नयाँ बेसिक सेलरी बढाएर पनि हाम्रो एलाउन्स र नाइट सिफ्ट एलाउन्स अनि जुन 300 बोनस पाउँछ एटेन्डेन्ट एलाउन्स भनेर, त्यो चाहिँ काटेको छैन है कम्पनी, त्यो पनि हामीलाई स्टिल दिइराखेको छ। त्यो सबै गर्दाखेरि हाम्रो जे होस् अब बेसिक सेलरी चाहिँ पहिला 2300 थियो भने अहिले 2600 2580 भयो र night salary, night shift allowance अनि 300 बोनस गरेर जे होस् तपाईँको मानौँ 6-8 घन्टा ड्युटी हाम्रो, 8 या 24, दुई तिनवटा जे 24 घन्टा, 20-22 घन्टा, 24 घन्टा चाहिँ एक्स्ट्रा ओटी, एक्स्ट्रा ड्युटी गरियो भने चाहिँ नेपाली 1 लाख बचाउन सकिन्छ, यो मानेमा बचाउन सकिन्छ। यदि कि 70-80 हजार, 60-70 हजार, 70 हजार मात्रै किन हुन्छ त कम्पनीमा? यदि 1 लाख किन कमाउन सकिन्न त भन्ने कुरामा चाहिँ हामी सप्लाईमा पऱ्यो भने कमाउन सकिन्छ। सप्लाईको तपाईँको खानाको पैसा पनि कमै दिन्छ कि अब तपाईँको एलाउन्स दिँदैन, नाइट सिफ्ट एलाउन्स दिँदैन। यो जुन कम्पनीले बोनस दिन्छ डाइरेक्ट कम्पनीको कामदारलाई यो बोनस 300 बोनस दिँदैन, 300 ल्याइ, अनि नाइट सिफ्टको एलाउन्स हुँदैन अब सप्लाईमा। त्यही भएर तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने बुझेर एकदम आत्तिएर चाहिँ पासपोर्ट बुझाइ नहाल्नु होला। अब एकदम बुझेर कुन कम्पनीले अब कुन मेन पावरले चाहिँ अब मान्छे पठाइराखेको छ रोमानियामा होइन, धेरै फ्रड मेन पावरहरू पनि छन् नेपालमा होइन। एकदम बुझेर तपाईँहरू एकदम बुझेर एप्लाई गर्नुहोला र एकदम बुझेर पासपोर्ट दिनु होला एजेन्टलाई। अलि राम्रो उसले चाहिँ इन्टरभ्यू दिएर पास नभई राम्रो मेन पावरले जुन अब जेन्युन मेन पावरहरू हुनुहुन्छ, कन्सल्टेन्सी हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूको इन्टरभ्यू लिएर पास भइसकेपछि मात्रै पासपोर्ट राख्नुहुन्छ र पैसा माग्नुहुन्छ। जुन फ्रड छ त्यसले चाहिँ सुरुमै डकुमेन्ट पेस गर्ने, तपाईँको पैसा लाग्छ, 50,000 1 लाख चाहिन्छ भनेर भन्नुहुन्छ होइन। त्यस्तोको हातमा चाहिँ नपर्नु होला। मेन पावर बुझेर राम्रोसँग एप्लाई गर्नुहोला। ठिकै छ, धेरै राम्रो छ पनि मैले भन्दैन होइन, नराम्रो पनि छैन। जस अब तपाईँ अब नर्मल्ली 1 लाख कमाउन सकिन्छ, अब मैले अघि नै भनिसकेँ कसरी कमाउन सकिन्छ भन्ने कुरा त होइन। त्यही भएर राम्रोसँग बुझेर आउनुहोला, त्यही हो। र यदि तपाईँहरू चाहिँ म चाहिँ डाइरेक्ट मेन पावरबाट आएको होइन, कसैले एजेन्ट पनि लगाएन, फेसबुकमा चाहिँ विज्ञापन देखेर अनि कल गरेँ, जेन्युन मेन पावर भेटेँ होइन, राम्रोसँग आइपुगेँ। जे होस् टाइम त लाग्यो 12-13 महिना, 13 महिना म रोमानिया आइपुगेको। अब छोटो यो थियो, छोटो सेलेरीको बारेमा, अहिले नयाँ बेसिक सेलेरीको बारेमा जानकारी थियो। अब अर्को भिडियो फेरि अर्को टपिकमा कुरा गर्दै गरौँ। अर्को भिडियो फेरि 2-4 दिनपछि छुट्टी र समय मिलाएर आउने नै छ। म चाहिँ तपाईँहरूलाई सकेसम्म आफ्नो अब मलाई त्यस्तो गफसफ दिन, अब बढाइ चढाइ गरेर बोल्न आउँदैन। अब म जस्तो भोगेर म रोमानिया आइपुगेँ, मेरो अनुभव र तपाईँहरू जुन नयाँ आउँदै हुनुहुन्छ रोमानियामा कोही छैन, जस्तै यसरी गर्नु, यहाँ जानु, यसरी यस्तो हुन्छ भन्ने जानकारी दिने मान्छे जसको छैन, जस्तै मेरो थिएन पहिला। त्यो भएर तपाईँहरूलाई सानो भए पनि अब सहयोग मिलोस् भन्ने हिसाबले चाहिँ अब नर्मल भिडियो बनाएर पोस्ट गरिराख्ने गरेको छु। अहिले 2-3 महिनादेखि ब्लगहरू बनाइराखेको छु। सपोर्ट गरिदिनु होला, कस्तो लाग्छ होइन। अब मैले जे अनुभव गर्छु त्यो चाहिँ सेयर गर्दै जानेछु। अब त्यस्तो धेरै रिसर्च गरेर बनाउने सक्ने त्यति अब आफूसँग ज्ञान पनि छैन होइन। अब जे भोगिन्छ त्यो चाहिँ तपाईँहरूलाई अब जो पहिला मलाई जस्तो थाहा थिएन उहाँहरूलाई चाहिँ केही भयो भने थोरै भए पनि चाहिँ सहयोग मिलोस् भन्ने हिसाबले चाहिँ म भ्लगहरू बनाइराखेको छु होइन। अब मैले जति जानेको छु त्यति नै सेयर गरिराखेको छु होइन। तपाईँहरू रोमानिया आउन चाहन्छु भने अब रोमानियाको अब अहिले फुल सेन्जेन पनि भयो, अहिले 28-29वटा देशमा हामी फेरि भ्रमण पनि गर्न पाइन्छ। यो रोमानिया भनेको हाम्रो नेपालीहरूको लागि पहिलो खुट्किला हो युरोपको होइन। पछि के थाहा कतैबाट अब वरपरहरू मिलाएर लिगल्ली रूपमा अरू देशहरू पनि जान सकिन्छ यहाँ आइसकेपछि, बिस्तारै अब यहाँको 2 वर्ष बिताइसकेपछि होइन। अब धेरै फ्युचर छ र अब त्यही सोचेर आउने हो होइन। राम्रो कम्पनी पऱ्यो भने पनि तपाईँहरू राम्रो कम्पनी, भाग्यले राम्रो कम्पनी पऱ्यो भने चाहिँ तपाईँहरूको स्किल छ भने अझै 1 लाखभन्दा माथि पनि कमाउन सक्नुहुन्छ। साथीहरू 1.5 लाख 2 लाख पनि कमाउँछन् भन्ने मैले सुनेको छु यहाँ स्किल वर्करमा आउनेहरूले होइन। अब हामी नर्मली वेयर हाउस, क्लिनर, के भन्छ कन्स्ट्रक्सन, अब एग्रिकल्चर, खेतीपातीको काम यताउतिमा आउनेले पनि राम्रो कम्पनी पऱ्यो भने तपाईँहरू 1 लाख चाहिँ भन्दा माथि कमाउन सक्नुहुन्छ यहाँ। अब तर सप्लाईमा पर्यो भने चाहिँ धेरै गाह्रो हुन्छ है। सप्लाईमा चाहिँ बस्ने होस्टेल राम्रो हुँदैन, धेरै सानो कोठामा धेरैजना मान्छेहरू, धेरै मान्छेहरू राख्ने गरेको छ। धेरै साथीहरू हुनुहुन्छ सप्लाईमा होइन, उहाँहरूले मलाई सेयर गर्नुभएको छ, यस्तो छ दाइ, यस्तो छ भाइ, हाम्रो धेरै गाह्रो छ, तपाईँहरूको डाइरेक्ट कम्पनीमा राम्रो छ, कमाइ पनि राम्रो छ, होस्टेलहरू पनि हाम्रो अब यो कन्टेनरै भए पनि भिआइपी छ, सबै कुरा सुविधा, कन्टेनर भिआइपी कन्टेनर भन्नुहुन्छ साथीहरू पनि होइन, सबै कुरा सुविधाहरू राम्रै छ होस्टेलमा पनि होइन। यदि अब यो कम्पनीले फेरि नेपाली लिने 100 जना फेरि लिने 2025मा भन्ने कुराहरू पनि छ। बुझेर यदि इन्टरभ्यू जाँदै रहेछ भने तपाईँहरूलाई म यही भिडियो मार्फत खबर गर्छु होइन। तपाईँहरू त्यहाँ मेन पावरमा गएर उस गर्नुहोला। यदि तपाईँहरूलाई त्यस्तो राम्रो मेन पावर अनि जुन अब मलाई विश्वास लाग्यो नि त, म आएको मेन पावरबाट त म आइसकेपछि राम्रो काम गऱ्यो, मेन पावरले राम्रै पठायो भनेपछि त विश्वास लाग्यो नि त। त्यो मेन पावरको नेम पनि म तपाईँहरूलाई मेन्सन गर्न सक्छु होइन, यदि तपाईँहरूले चाहेको खण्डमा। र अब यस्तै हो होइन, सानोतिनो अपडेटहरू दिइराख्छु मैले। अब राम्रोसँग बुझेर आउनुभयो भने चाहिँ ठिकै छ। हामी नेपालीको लागि 1 लाख पनि ठुलै रकम हो होइन। कोरिया सम्झेर चाहिँ नआउनु होला होइन, कोरियाको जस्तो कमाइ त अब त्यो सोच्नै भएन हामीले। अब कोरियाको जस्तो कमाइ युरोपमा गर्छु भने पनि अब नर्वे, के भन्छ युके, जर्मनी उता प्रोसेस गर्न सक्नुहुन्छ होइन। अब रोमानिया आउनलाई चाहिँ ठिक्क सोचेर आउनुहोस्, आफ्नो माइन्ड मेकर ठिक्क बनाएर आउनुहोस्, ठिकठाकै छ। अब बाँकी अर्को भिडियोमा भेटौँला, बाई बाई।